5 वर्षको प्रतीक्षासँगै सगरमाथा संवाद हुने निश्चित। एमसीसी परियोजना राम्रो भएको सबैले बुझेको कंग्रेस सभापति देउवाको दावी। रूपन्देही अदालतमा हाजिर भएका लामिछानेलाई परिवारको जिम्मा लगाइयो। गौतम एमालेमा जाने तयारी गरे पनि पदबारे पार्टी पङ्क्ति भने अन्यलमा। र आइसिसी अन्डर 19 महिला टी20 विश्वकप क्रिकेटमा नेपाल समूहका तीनै खेलमा पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल माघ महिनाको 10 गते बिहिबार, माघ कृष्ण पक्षको अष्टमी तिथि, तदनुसार 2025 जनवरी महिनाको 23 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। 5 वर्षको प्रतीक्षापछि सगरमाथा संवाद हुने निश्चित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2081 जेठ 2, 3 र 4 मा सगरमाथा संवाद आयोजना गर्ने घोषणा गरेसँगै यसको तयारीमा सरकार पुनः जुटेको हो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विभिन्न देशका राजदूत, अन्तर्राष्ट्रिय नियोगका दूत, सरोकारवाला निकाय, जलवायु परिवर्तन विज्ञको उपस्थितिका बीच प्रधानमन्त्री ओलीले संवादको औपचारिक घोषणा गरेका हुन्। जलवायु परिवर्तनको मुद्दा उठाउन सगरमाथा संवाद आवश्यक रहेको प्रधानमन्त्री ओलीले बताएका छन्। संयुक्त राष्ट्रसङ्घले पनि सन् 2025लाई अन्तर्राष्ट्रिय हिम नदी संरक्षण वर्षका रूपमा मनाउँदैछ। सङ्घको प्रतिनिधित्व गर्दै विश्व मौसम सङ्गठन र युनेस्कोले जनवरी 21 तारिकमा संयुक्त रूपमा अन्तर्राष्ट्रिय हिम नदी संरक्षण वर्षको सुरुवात गर्दैछन्। सोही सन्दर्भमा नेपालले सगरमाथा संवादलाई प्राथमिकतामा राखेको छ। नेपालका हिमालहरूले पृथ्वीको जलवायुको प्राकृतिक सन्तुलनका रूपमा काम गरिरहेकाले यसमा परे मानव जीवनमा ठूलो प्रभाव पार्ने उनको भनाइराखेका छन्। संवाद सफल बनाउन उनले अन्तर्राष्ट्रिय समुदाय र सङ्घ संस्थाहरूलाई नेपाललाई साथ दिन आह्वान समेत गरेका छन्। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले राम्रो भएको कुरा नागरिकले अहिले आएर बुझेको बताएका छन्। बुधबार नेपाली कंग्रेसको आर्थिक नीति तथा योजना विभागले आयोजना गरेको नेपालमा वैदेशिक सहयोगको अर्थ राजनैतिक विषयक संवाद गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। एमसीसी पास गराउन पनि धेरै गाह्रो भएको स्मरण गर्दै उनले अहिले आम नागरिकले सही रहेछ भन्ने कुरा बुझेको जिकिर गरे। साथै उनले एमसीसी परियोजना ऋणमा नआएको पनि दावी गरेका छन्। व्यापार गर्ने र उद्योग खोल्ने काम सरकारको नभएको भन्दै व्यापार व्यापारीले र उद्योग उद्योगपतिले नै खोल्ने देउवाको भनाइ छ। निर्माणको सिजनमा प्रमुख निर्माण सामग्री सिमेन्टको मूल्य बढेको भन्दै अहिले निर्माण व्यवसायीहरू आक्रोशित बनेका छन्। निर्माण व्यवसायीहरूले अहिले 77% मूल्य बढेको प्रतिक्रिया दिएका छन्। उनीहरूले मिले मतमा अत्याधिक मूल्य बढाइएको भन्दै संसदको सार्वजनिक लेखा समितिमा पनि उजुरी परेपछि बुधबार सिमेन्ट उत्पादक, निर्माण व्यवसायी र सरकारका प्रतिनिधिलाई राखेर समितिले छलफल गराएको हो। छलफलका क्रममा निर्माण उद्योग सम्बन्ध व्यवसायीले सिमेन्ट उत्पादकहरूले कार्टेलिङ गरेर नै मूल्य बढाएको दावी गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले होङ्सी सिमेन्ट प्रवेशपछि कार्टेलिङ तोडिए पनि अहिले फेरि सबै उद्योग मिलेर कार्टेलिङ गरेको आरोप लगाए। निर्माण व्यवसायी, सिमेन्ट उत्पादक तथा सरकारी प्रतिनिधिको जवाबपछि लेखा समितिका अधिकांश सदस्यहरूले पनि पुनः सिमेन्ट उत्पादकले कार्टेलिङ नै गरेको दलिल गरेका छन्। कार्टेलिङ भनेको एउटै क्षेत्र वा उद्योगका व्यवसायीहरूको समूहले आपसमा मिलेर मूल्य उत्पादन, आपूर्ति वा बजार बाँडफाँड गर्ने प्रक्रियालाई जनाउँदछ। अहिले निश्चित उत्पादन गर्ने र सबै उद्योगले एकसाथ मूल्य बढाएर बिक्री गर्ने गरी मिलेमत गरेको उनीहरूको आरोप छ। समिति सदस्य अमरेश कुमार सिंहले सरकारको नै संरक्षणमा सिमेन्ट उद्योगलाई कार्टेलिङ गरेर मूल्य बढाउन लिएको दावी गरेका छन्। उनले यसमा सरकारको पनि स्वार्थ भएको टिप्पणी गरे। उनले सिमेन्टको मूल्य बढेको कारण निर्माण लागत अत्याधिक बढेको भन्दै समितिकै तर्फबाट मूल्य तोकिनुपर्ने बताएका छन्। समिति सदस्य राजन दाहालले पनि मिले मतोमा सिमेन्टको मूल्य अत्याधिक बढाइएको दावी गरेका छन्। कंग्रेस सांसद तथा समिति सदस्य राजेन्द्र केसीले पनि कार्टेलिङ नै भएको आरोप लगाए। सांसद हरि ढकालले सरकारी स्वामित्वको उदयपुर र हेटौडा सिमेन्टका साथै विदेशी लगानीको हङ्सी सिमेन्ट लगायतलाई सामेल गराएर मिले मतमा मूल्यवृद्धि भएको आरोप लगाएका छन्। अन्य सांसदहरूले पनि 12 घण्टासम्म लोडसेडिङ भनिनु अस्वाभाविक भएको प्रतिक्रिया दिए। एमाले सांसद योगेश भट्टराई, अच्युत मनाइले लगायतले पनि अहिले मिले मतमा वा कार्टेलिङ गरेर नै मूल्य बढाइएको बताए। कंग्रेस प्रमुख सचेतक श्याम घिमिरे तथा माओवादी सांसद जनार्दन शर्माले पनि मूल्य बजारले व्यवस्थित गर्नुपर्ने कार्टेलिङ सरकारले रोक्नुपर्ने बताएका छन्। उद्योगीहरूले भने कार्टेलिङ नभएको दावी गरे। सार्वजनिक लेखा समितिले भने अहिले बढेको मूल्य जायज नभएको भन्दै अध्ययन गरेर आवश्यक निर्णय लिन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले बिहिबार उपस्थित हुने शर्तमा जिम्मा लगाएको छ। बिहिबार बिहान 10 बजे अदालत उपस्थित हुने गरी रविलाई श्रीमती निकिता पौडेल लामिछाने र कानुन व्यवसायीलाई जिम्मा लगाउने आदेश भएको अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले जानकारी दिए। जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले उक्त आदेश दिएको हो। बुटवलको सुप्रिम सहकारीको रकम ठगीको आरोपमा दायर भएको मुद्दामा बयान दिनका लागि उनी बुधबार अदालत उपस्थित भएका थिए। बिहिबार उनको बयान सकिएको छ। मरासिनीका अनुसार भोलिपल्टबाट उनको थुनसेक बहस सुरु हुनेछ। लामिछाने विरुद्ध बुटवलको सुप्रिम सहकारीको बचत ठगी आरोपमा आइतबार रूपन्देही अदालतमा पूरक अभियोग दर्ता भएको थियो। लामिछानेका साथै छविलाल जोशी, जीवी राई सहित पूरक अभियोगका 14 र यसअघिको मुद्दाका 28 गरी 42 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। लामिछाने बयानका लागि मंगलबार नै भैरहवा पुगेका थिए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले संयन्त्रबाट देश चलाउन खोजिरहेको आरोप लगाएका छन्। सरकारले देश चलाउनु पर्नेमा प्रधानमन्त्री ओलीले संयन्त्र मार्फत चलाउन खोजेको उनको आरोप छ। नेकपा एमाले र कंग्रेस नेतृत्वमा गठबन्धनको सरकार बनेपछि दुई दलले सरकार सञ्चालनका लागि संयन्त्र बनाएका छन्। प्रदेश तहमा पनि संयन्त्र बनेका छन्। ती संयन्त्रले सरकार सञ्चालनमा सहजीकरण गर्ने भनिएको छ। कोशीमा बनेको संयन्त्रले केही दिनअघि सरकारलाई बजेट पुनरावलोकन गर्न निर्देशन दिएको थियो। तर बजेट पुनरावलोकन नहुने सरकारले संसदीय समितिलाई जानकारी दिएको छ। दुई दलको वडा तहसम्म संयन्त्र बनाएर काम गर्ने सहमति गरेका छन्। कोइरालाले संयन्त्र बनाउने काम गलत भएको दावी गरे। नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम घर फिर्ता हुने तयारी अन्तिम तयारीमा छन्। उनले सम्मानजनक जिम्मेवारीका साथ नमरुन्जेल काम गर्न एमालेमा फर्कन लागेको बताएका थिए। तर एमाले भने गौतमले पाउने सम्मानजनक पदबारे टुङ्गो लागि नसकेको बताएको छ। मंगलबार राति अबेरसम्म बसेको केन्द्रीय सचिवालय बैठकमा गौतमलाई पार्टीमा भित्र्याउने विषय अनुमोदन भए पनि उनले पाउने पदबारे भने टुङ्गो लागेन। सचिवालय बैठकले गौतमसँग सहकार्य गर्ने निर्णय गरेको छ। वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियानसँग सहकार्य गर्दै जाने सचिवालयले निर्णय गरेको छ। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले हाल गौतमसँग सहकार्य गर्ने निर्णय मात्रै भएको बताएका छन्। एमालेमा आउन तीव्र चाहना गरेकाले वामदेवका लागि ढोका खुल्ला राखेको पोखरेलको भनाइ छ। एमालेको विधानले व्यवस्था गरे अनुरूप पार्टीमा पद व्यवस्था भएको उल्लेख गर्दै पोखरेलले भदौमा हुने विधान महाधिवेशनले मात्रै नयाँ पद सर्जना गर्न सक्ने बताएका छन्। एमाले अर्का पूर्व उपाध्यक्ष भीम रावललाई कारवाही गरे लगत्तै अर्का पूर्व उपाध्यक्ष गौतमलाई एमालेमा फर्काउन लागेको गाईगुई पनि चलेको छ। एमाले कारवाही गरेपछि रावलले मातृभूमि जागरण नेपाल गठन गरी अभियान चलाएका छन्। उनले मुख्य गरी एमाले अध्यक्ष ओलीको चर्को आलोचना गर्दै आएका छन्। यही सन्दर्भमा ओलीले आफै वार्ता गरी गौतमलाई पार्टीमा भित्र्याउन खोज्नुको कारणमा एमालेमा जाने र आउने भइरहन्छ भन्ने सन्देश दिनु पनि भएको एमालेका एक सचिवालय सदस्यले जनाएका छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग वार्ता गरी गौतम एमालेमा फर्कन सहमत भएका हुन्। ओलीले मौखिक रूपमा तपाईँ र तपाईँसँग फर्कने साथीहरूले जिम्मेवारी पाउने बताएपछि गौतम अलिक हौसिएका पनि छन्। चुनावमा दलितको प्रतिनिधित्व सुनिश्चित गर्न माग गर्दै दलित युवाहरूले निर्वाचन आयोगको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। निर्वाचन प्रणालीमा दलितको समानुपातिक समावेशिता कार्यान्वयन नभएको बुधबार दिउँसो दलित युवाको समूहले आयोगको कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। निर्वाचन आयोगले तयार पारेको एकीकृत निर्वाचन सम्बन्धी विधेयकमा पनि दलितको समानुपातिक प्रतिनिधित्व सुनिश्चित नगरिएकाले आन्दोलन गर्नु परेको दलित अभियन्ता रेम रसाइलीले जानकारी दिएका छन्। भ्रेगोटी मण्डपमा जम्मा भएर युवाहरूको समूह हिँड्दै आएको कार्यालयसम्म पुगेर प्रदर्शन गरेका थिए। उनीहरूले दलित समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरी एकीकृत निर्वाचन ऐन जारी गर्नुपर्ने, समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्ने र स्थायी तहमा पनि दलितको समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने व्यवस्था गरिनुपर्ने माग राखेका छन्। नेपाल सरकारका गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरीले 16 वर्षमा अवकाश पाउने विषय कानुनमा समावेश गरिएको बताएका छन्। 24औं सशस्त्र प्रहरी दिवसको अवसरमा बुधबार सशस्त्र प्रहरी बलको केन्द्रीय कार्यालय हलचोकमा बोल्दै उनले यस्तो बताएका हुन्। सशस्त्र प्रहरीले लामो समयदेखि उठाउँदै आएको 16 वर्षमा अवकाशमा जान पाउने विषयलाई कानुनमा उल्लेख गरिएको पनि उनले बताएका छन्।
नेकपा एमालेका केन्द्रीय सदस्य ऐन महरमाथि उच्च अदालत पाटनमा दर्ता भएको बलात्कार मुद्दामा अनुसन्धानको प्रक्रिया अघि बढाउन आदेश भएको छ। बिहिबार न्यायाधीशद्वय ब्रजेश प्याकुरेल र कृष्णराम कोइरालाको संयुक्त इजलासले अनुसन्धान अघि बढाउन परमादेश जारी गरेको हो। आफू महरबाट बलात्कृत भएको भन्दै पीडितले यसअघि नै प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएकी थिइन्, तर प्रहरीले उक्त जाहेरी दर्ता गर्न अस्वीकार गर्दै तामेलीमा राखेको थियो। प्रहरीले आफ्नो जाहेरी तामेलीमा राखेपछि पीडित महिला उच्च अदालत गएकी थिइन्। बिहिबार न्यायाधीशद्वय प्याकुरेल र कोइरालाको इजलासले प्रहरीले तामेलीमा राखेको प्रक्रिया नमिलेको ठहर गर्दै अनुसन्धानको प्रक्रिया अघि बढाउने आदेश गरेको सोही मुद्दामा बहस गरेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले जानकारी दिएका छन्। सोही मुद्दाका अन्य दुईवटा रिट भने खारेज भएका छन्। बझाङ स्थायी घर भएका महरलाई 2078 मङ्सिरमा केन्द्रीय सदस्य मनोनित गरिएको थियो। यौन विचलनमा परेको अडियो सार्वजनिक भएपछि पार्टीले उनलाई एकपटक निलम्बन गरेको थियो। पछि फेरि सचिवालय बैठकबाटै महरलाई जिम्मेवारीमा फर्काइएको थियो। उनी एमाले निकट अनेरा सोबेको केन्द्रीय अध्यक्ष भइसकेका व्यक्ति हुन्। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नयाँ कमिटिका लागि हुने निर्वाचनमा उपमहासचिव जनार्दन शर्मा पक्षले छुट्टै प्यानल बनाएको छ। अध्यक्षदेखि सदस्यसम्म शर्मा पक्षले प्यानल खडा गरेको हो। शर्मा समूहबाट अध्यक्षको प्रतिस्पर्धामा हेमन्त राईलाई अघि सारिएको छ। अध्यक्षको उम्मेद्वार बनेका राई भोजपुरका हुन्। उनलाई नेता सुदन किराँतीको पनि समर्थन छ। उपमहासचिव शर्मा निकट विद्यार्थी नेताले दिएको जानकारी अनुसार सोही समूहबाट अध्यक्षका आकांक्षी रोशन थापा मगर महासचिवको उम्मेद्वार बनेका छन्। मंगलबार अनलाइनबाट गरिएको उम्मेद्वार मनोनयनमा खुला उपाध्यक्षतर्फ समीप खरेल, विष्णु चौलागाई, देवेन्द्र शर्मा र सञ्जय महतोको उम्मेद्वार बनेका छन्। समावेशी उपाध्यक्ष पदमा ममता अधिकारी, सन्दीप पुन, शिवम साहु, प्रमेश कणेल, कृष्ण सुनारले उम्मेद्वारी दिएका छन्। सोही प्यानलबाट उपमहासचिवमा रविन खम्बु, निर्मला गौतम, भगवान बाँसदोला, रेशम अधिकारी, प्रेमराज शर्मा, कुन्दन महतो, भुवन सिंह बेष्ट लगायत उम्मेद्वार छन्। 243 जनाको केन्द्रीय समितिमा पदाधिकारी 33, सचिवालय सदस्य, केन्द्रीय सदस्य 162 जनाको लागि निर्वाचन हुनेछ। 23औं राष्ट्रिय सम्मेलनबाट नयाँ नेतृत्वका लागि निर्वाचन मिति 12 माघलाई तोकिएको छ। मंगलबार गरिएको उम्मेद्वार मनोनयन सूची बिहिबार नै प्रकाशित गरिने विद्यार्थी संगठनका इन्चार्ज हिमाल शर्माले जानकारी दिएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रहरीदेखि भन्सारको एजेन्टसम्मको नक्कली परिचय दिँदै ठगी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको ककनी गाउँपालिका 2 का 35 वर्षीय कुशल ठकुरी भनिने दिनेश घिमिरे छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मंगलबार राति 10 बजे ठमेलबाट पक्राउ गरेको हो। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा आएका सुन, आइफोन छुटाउनेदेखि भन्सारले लिलाम गर्न लागेको स्कर्पियो क्रेटा गाडीहरू समेत सस्तोमा मिलाइदिने भन्दै ठगी गरेको खुलेको छ। विश्वासमा पारेपछि उनले आफ्नो बैंक खातामा रकम हाल्न लगाएर 1 करोड रुपैयाँ बढी ठगी गरेको खुलेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजीकुमार आचार्यले बताएका छन्। यो शैलीमा ठगी भएको भन्दै 11वटा उजुरी समेत परेको आचार्यले बताएका छन्। ठगीको उजुरी परेपछि 20 असोजमा उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी समेत जारी भएको थियो। योभन्दा अघि ठगी तथा ब्याङ्किङ कसुर गरी उनी विरुद्ध 9वटा मुद्दा दर्ता भएको पाइएको एसपी आचार्यले जानकारी दिएका छन्। संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध जिल्ला अदालत मोरङमा ठगी मुद्दा दर्ता भएको छ। गत 25 पुसमा पक्राउ परेका पोखरेल विरुद्धको अनुसन्धान 12 दिनमै सकेर मंगलबार अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइएको थियो। बुधबार सरकारी वकिलको कार्यालयले पोखरेल विरुद्ध ठगी भएको 38,80,000 रकम फिर्ता, सोही बराबरको बिगो र ठगी मुद्दामा अधिकतम कैदको दावीसहित मुद्दा दर्ता भएको मोरङ अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। पोखरेल विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 249 को उपदफा 3 को ध्याय ग बमोजिम 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवानाको माग दावी छ। बिहिबार पोखरेलको बयान हुनेछ। बयानपछि थुनचेक बहस हुनेछ। आईसीसी अन्डर-19 महिला टी20 विश्वकपमा पहिलो पटक सहभागी भएको नेपालले आफ्नो समूहका सबै 3वटै खेलमा हार बेहोरेको छ। बुधबार अस्ट्रेलियासँगको खेलमा पराजित भएसँगै नेपालको सुपर सिक्स सम्भावना समाप्त भइसकेको छ। यद्यपि यस खेलमा नेपालले सोचेभन्दा राम्रो प्रदर्शन गर्यो, जुन सराहनीय छ। टस हारेपछि पहिले बलिङ गरेको नेपालले अस्ट्रेलियाको सुरुवाती 3 विकेट 3 ओभरभित्र लिएर दबाव सिर्जना गरेको थियो। त्यसपछि अस्ट्रेलियाले राम्रो साझेदारी बनाउँदै खेलमा राम्रो योगफल खडा गरेको थियो। 140 रनको लक्ष्य पछ्याएको नेपालले जित निकाल्न नसके पनि पुरा 20 ओभर भने खेल्यो। नेपालले 8 विकेट गुमाएर 56 रन बनाएको थियो। यसैबीच नेपालले पहिलो खेलमा बङ्गलादेशसँग 5 विकेटले हार बेहोरेको थियो। टस हारेपछि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभर नखेली 52 रनमा अल आउट हुँदै बङ्गलादेशलाई 53 रनको लक्ष्य दिएको थियो। उक्त लक्ष्य बङ्गलादेशले 5 विकेटको क्षतिमा पुरा गर्यो। नेपालले सुरुवातमा विकेट लिए पनि त्यसपछि बङ्गलादेशको साझेदारी तोड्न सकेन। त्यस्तै दोस्रो खेलमा नेपाल जितको एक कदम नजिक पुगेर पराजित भयो। नेपालले टस जितेर पहिले ब्याटिङ गर्दै 19औं ओभरमा 73 रनमा अल आउट भएर 74 रनको लक्ष्य दिएको थियो। यस खेलमा पनि स्कटल्यान्डको सुरुवाती 3 विकेट 11 रनमा प्राप्त गरेको नेपालले त्यसपछि केही अन्तरालमा विकेट निकालिरहे पनि अन्तिम विकेट भने लिन नसक्दा 1 विकेटको हार बेहोरेको थियो। तेस्रो खेलमा अस्ट्रेलियासँग बलिङमा शानदार सुरुवात गरे पनि मिडल ओभरमा विकेट निकाल्न नसक्दा नेपालले बलियो लक्ष्य पाएको थियो, जसलाई पुरा गर्न सकेन। कुनै पनि खेलमा जित निकाल्न नसकेपछि नेपाल समूह डी को पुचारमा रहँदै अघिल्लो चरणमा पुग्न असमर्थ रह्यो। नेपालले अब समूह ए को पुचारमा रहेको मलेसियासँग प्लेअफ खेल्नेछ। नेपालभन्दा कमजोर देखेको मलेसिया पनि जितविहीन रहेकाले नेपाललाई सान्त्वना जितका साथ घर फर्कने मौका हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।